नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइयो। मर्यादित काम र मुनासिब ज्यालाको अधिकार स्थापनाका लागि हालसम्म भएका आन्दोलन र उपलब्धिलाई यस दिवसले स्मरण गर्दै मनाउने परम्परा नेपालमा संविधानमा हरेक नागरिकले रोजगारी पाउने अधिकार लेखे पनि व्यवहारमा भने वर्षेनी लाखौं बेरोजगार। श्रमिकहरूको समस्या समाधानका लागि नेपाल सरकारले समाधान कार्यक्रम सार्वजनिक गर्यो। श्रम मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको भाष्यलाई परिवर्तन गर्दै देशमा नै रोजगारी सृजना गर्ने दिशामा सरकार अगाडि बढेको श्रम मन्त्री डीपी अर्यालको भनाई। मन्त्रालयले आन्तरिक रोजगार महाशाखा स्थापना गर्ने तयारी गरिरहेको जानकारी। सत्ता र शक्तिका लागि माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जे पनि गर्न सक्ने पात्र भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आरोप। भिजेको बिरालो जस्तो प्रचण्ड चुनाव जितेपछि शेर जस्तो गर्जन थालेको टिप्पणी। वेस्ट इन्डिज ए विरुद्धको टी20 श्रृङ्खलाको तेस्रो खेलमा नेपालको फराकिलो हार लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकारले गम्भीर पहल गर्ने प्रधानमन्त्रीको भनाई। आगामी बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता दिने जानकारी। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीद्वारा प्रत्यक्ष निर्वाचित पदाधिकारी चयन गर्ने सहितको नयाँ पार्टी अभियानको घोषणा। पार्टीले तय गरेको नयाँ बाटोबाट देशलाई विकल्प दिएरै छाड्ने भट्टराईको दावी। श्रमिकहरूको समस्या समाधानका लागि श्रम रोजगार मन्त्रालयद्वारा समाधान कार्यक्रम सार्वजनिक। नेपाली नागरिकको श्रम र रोजगारको बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा समाधान हुने विश्वास। अमेरिकामा प्यालेस्टाइन पक्षको समर्थनमा करिब 2 साता अघि सुरु भएको विद्यार्थी आन्दोलन रोक्न प्रहरी परिचालन, सयौं विद्यार्थी पक्राउ। र टी20 सिरिजमा वेस्ट इन्डिज एसँग नेपालको लगातार दोस्रो हार, तेस्रो खेलमा नेपाल 76 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकारले गम्भीर पहल गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा श्रमिक र मजदुरहरूको हितलाई केन्द्रमा राखेर पारिश्रमिक बढाउन आफू लागि पर्ने बताउनुभयो। भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति निरन्तर पहल गरिने रोजगारदाता संस्थाहरू समेत श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई संघ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै कानूनी आधार तयार गर्न लागेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानूनी आधार तयार गरेको उल्लेख गर्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन गर्ने भन्दै उहाँले सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाका रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराइने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने विश्वास दिलाउनुभयो। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्यमा सरकार जुटिरहेको उहाँले बताउनुभयो।
सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौं श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो। यस कार्यक्रमको कार्यान्वयनमा देखिएका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आयोजक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू, रोजगारदाता महासङ्घका प्रतिनिधिहरूको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, सीमित साधन स्रोत र असीमित आकांक्षाका बीच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति, कानुन र कार्यक्रमका निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मुख्यतः विदेशमा रहेका नेपालीहरूको स्वाभिमान, हित रक्षा, नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकता दिनेछ। अहिले यहाँ आफ्नो मन्तव्यका क्रममा जेटियुसीसीका अध्यक्ष र स्वागत मन्तव्यका क्रममा जे कुरा सङ्घीय सरकारले सामाजिक सुरक्षा कोषका सन्दर्भमा सरकारको पनि योगदान रहोस् भनेर राख्नु भएको छ, मेरो ध्यान गएको छ। देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यावहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु।
उहाँले राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने बताउनुभयो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डमा चरम सत्तामोह देखिएको बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा पार्टीले बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा भट्टराईले सत्ताका लागि प्रचण्डले जोसुकैसँग पनि समीकरण गर्ने र तोड्ने गरेको आरोप समेत लगाउनुभयो। माओवादी आन्दोलनका केही नेताहरूको आग्रहमा प्रचण्डलाई यसअघिको निर्वाचनमा सहयोग गरेको र गोर्खाबाट जित हासिल गर्न सफल भएको भन्दै भट्टराईले चुनाव जितेपछि प्रचण्डले खोला तर्यो लौरो बिर्स्यो जस्तो व्यवहार देखाएको जिकिर गर्नुभयो। उहाँले प्रचण्डप्रति आफ्नो विश्वास नरहेपछि माओवादी भित्रका केही व्यक्तिले नयाँ ढङ्गको आन्दोलनका लागि जानुपर्छ भनेकाले नै साझा चुनाव चिन्ह लिएर निर्वाचन लडेको बताउनुभयो। उहाँले पार्टीले नयाँ बाटो तय गरेको भन्दै देशलाई विकल्प दिएर छाड्ने जिकिर गर्नुभयो। पुराना शक्तिहरूलाई जतिसुकै दयामाया गरे पनि उनीहरू सच्चिनेवाला नरहेको उहाँले बताउनुभयो।
देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभएसम्म देशमा राजनीतिक स्थिरता र सुशासन कायम हुनै नसक्ने उहाँले बताउनुभयो।
हिजो त्यत्रो आन्दोलनबाट आएका, खास गरी माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो। ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो र फेरि उहाँ आफै पछारिसकेपछि प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। त्यहाँभित्र माओवादीभित्रका साथीहरूले होइन दाइ, बाटो त आखिर तपाईँकै हो, हिजो तपाईँले संविधान सभा भन्नुभएको थियो, हामीले बुझेका थिएनौँ, प्रचण्डले विरोध गर्नुभएको थियो, आखिरले तपाईँले भनेकै दिशामा गयो। तपाईँले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै नेपालमा नयाँ जनवादी क्रान्तिको एउटा रूप हो, चरण हो भन्नुभएको थियो, हामीले बुझेनौँ, प्रचण्डजीहरूले पनि बुझेनौँ, अन्तमा तपाईँले भने दिशातिरै गयो। र पछि अब जनयुद्धलाई सिधा सिधा मात्रै लगेर हुँदैन, ती उपलब्धिलाई अब फेरि नयाँ ढङ्गले मोडेर संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी गरेर अनि विकास र समृद्धिको शिखरमा उसमा चरणमा टेकेर मात्रै समाजवादतिर जान सकिन्छ भन्नुभएको थियो। हामीले अलिकति शान्ति प्रक्रिया ठिक होइन कि भन्ने लागेको थियो, आखिर तपाईँले भनेकै बाटोमा आयो। त्यसले अहिले पनि अब हामी भौतारिरहेछौँ, कहिले काङ्ग्रेस कहिले एमालेतिर। अब हामीले पनि चेतेका छौँ, एकचोटि तपाईँले फेरि साथ दिनु पर्यो। हामी फेरि यो पार्टीलाई, माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु हो कि साथीहरूले। प्रचण्ड धेरै मैले किन भनिरहेको छु, प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्नुहुन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको, माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो। नयाँ बाटो तय भएको छ, आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ र हामी साँच्चै नै यो देशलाई अब विकल्प दिएरै छोड्छौँ र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दयामाया गरे पनि यी सच्चनेवाला छैनन्। त्यो भ्रममा नपरौँ। अब म तपाईँहरूको अगाडि उद्घोष गर्न चाहन्छु, अब हिजो जे भयो भयो, राम्रै नियतले भइन्छ भने भयोस् भन्ठानिएको त्यो भएन, अब झन् हुँदैन। यी शक्तिहरू यति हड्डीसम्म मक्किसकेका छन्, यिनीहरूका भ्रष्टाचारका दुष्चरित्रहरू काण्डहरू जो बाहिर देख्नु भएको छ नि तपाईँले, सुनकाण्ड, अब यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डीदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबर्ग भन्छन्, हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। यी आलो पालो यिनीहरू सत्तामा जान्छन्। जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्। चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्। 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किरहेको हुन्छ। अब हामी त्यो भरमा पर्नु हुँदैन।
उहाँले अब पार्टीभित्र कुनै पदाधिकारी नरहेको भन्दै प्रत्यक्ष निर्वाचित पदाधिकारी चयन गर्ने सहितको नयाँ पार्टी अभियानको घोषणा समेत गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम मन्त्री डीपी अर्यालले श्रमिकहरूको समस्या समाधानका लागि श्रमाधान कार्यक्रम सार्वजनिक गर्नुभएको हो। श्रमाधान कार्यक्रम मन्त्रालयको बृहत र व्यावहारिक योजना भएको भन्दै यसले नेपाली नागरिकको श्रम र रोजगारको बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा समाधान गर्ने मन्त्री अर्यालले बताउनुभयो। उक्त कार्यक्रम अन्तर्गत इन्द्रेणीका 7 रङ अनुसार विभिन्न योजना रहेको उहाँले बताउनुभयो।
जसअनुसार सिपको प्रयोग, रोजगार बैंक, श्रमिक कानुन, कल सेन्टर लगायत रहेको मन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले यसअघि मन्त्रालयले श्रमिक कल सेन्टर सञ्चालनमा ल्याएपछि त्यसले मात्रै सबै समस्या समाधान गर्न नसकेका कारण त्यसलाई बृहत रूप दिँदै नयाँ समाधान योजना तयार गरिएको जिकिर गर्नुभयो। उहाँले श्रम मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको भाष्यलाई परिवर्तन गर्दै देशमा नै रोजगारी सिर्जना गर्न आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम चरणमा रहेको जानकारी दिनुभयो।
श्रमाधान कल सेन्टरको कन्सेप्ट छलफल थियो, तर त्यसबाट हामीले यो बिचको करिब 2 महिनाको चाहिँ यो अध्ययनपछि, रिसर्चपछि हामी थुप्रै प्राइभेट यो निजी क्षेत्रका साथीहरूसँग, विभिन्न ट्रेड युनियनका साथीहरूसँग, पत्रकार मित्रहरूसँग, विज्ञहरूसँग बस्दै गर्दाखेरि होइन, हामीले गर्नुपर्ने काम चाहिँ कल सेन्टर मात्रै रहेन, कल सेन्टरले मात्रै पुग्ने देखिएन। त्यस कारणले चाहिँ हामीले यसलाई एउटा होलिस्टिक रूपमा समग्र हामीले लामो समयसम्म यहाँ को मन्त्री, को सचिव, को को कर्मचारी भन्दा नि एउटा यस्तो सिस्टम बसालौँ जसले गर्दाखेरि तपाईँहरूले पनि यो सिस्टमलाई चाहिँ के भइरहेको छ, कहाँ पुगिरहेको छ, किन गरिएको छैन, यसको चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिन र कसरी यसलाई चाहिँ यहाँहरूले पनि इभ्यालुएसन गरिदिन म अनुरोध गर्न चाहन्छु भने यो काम यदि गलत छ, यो श्रमिक हितमा छ भने हामीले सल्लाह र सुझाव तपाईँहरूसँग पायौँ भने त्यसलाई सुधार्ने काम हामी गर्छौँ। हामीले सुरु सुरुमा एउटा कल सेन्टर, यस्तो राम्रो कल सेन्टर बनाऊ जसले गर्दाखेरि चाहिँ समस्याहरू सबै समाधान होला कि भन्ने लाग्थ्यो। तर मैले अघि पनि भने करिब 2 महिना हामीले हाम्रा विभिन्न इन्टिटीहरूसँग, विभिन्न निकायहरूसँग, विज्ञहरूसँग, तपाईँहरू पत्रकार मित्रहरूसँग अनि देश विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगहरूसँग, हाम्रै आन्तरिक विभिन्न मन्त्रालयहरूसँग विभिन्न छलफल गर्ने क्रममा यतिले मात्रै पुग्दैन, एउटा कल सेन्टरले मात्रै पुग्दैन भन्ने विषय भएर यसलाई हामीले श्रमाधान कल सेन्टर मात्रै भन्दा पनि श्रमाधान एउटा आफैमा योजना, एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई लिएर जाने निधो गऱ्यौँ र त्यसै अन्तर्गत श्रमाधान यसलाई हामीले सुरुवात गऱ्यौँ। श्रमाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो सात रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण गर्न खोजिएको छ, यसको अन्त्य गर्नु पनि हाम्रो प्रयास हो। त्यसको लागि आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम तयारीमा हामी छौँ र अब हाम्रो प्रयास भनेकै रोजगार दशकको कुराहरू आइरहेको छ, हामीले रोजगार ब्याङ्कको कुराहरू गरिरहेका छौँ। यो सबै आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने र स्वरोजगार कसरी बनाउने देशभित्र, विदेशबाट सिप र ज्ञान लिएर आएका नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँको डाटाबेस कसरी कलेक्सन गर्ने र उहाँहरूलाई सदुपयोग गरेर, उहाँहरूको क्षमतालाई सदुपयोग गरेर यो देशमा स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ र यो देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग पटक पटकको बसाइ, त्यसपछि हामीले आन्तरिक रोजगार महाशाखा बनाउने प्रयास यो त्यसैका लागि हो।
आन्तरिक रोजगार सिर्जना गर्ने र देशभित्रै स्वरोजगार बनाउनेमा सरकारको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो। मन्त्री अर्यालले सरकारले ल्याएको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै सफल बनाउन आह्वान समेत गर्नुभयो। अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे डे इतिहास, उपलब्धि र आगामी बाटो नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विश्वभरका श्रमिकले एक आपसमा ऐक्यबद्धता प्रकट गर्दै श्रमिक अधिकारको रक्षा र प्रवर्धनका लागि सबैलाई जागरुक बनाइराख्ने अवसरका रूपमा यस दिवसलाई लिने गरेका छन्। मर्यादित काम र मुनासिब ज्यालाको अधिकार स्थापनाका लागि हालसम्म भएका आन्दोलन र उपलब्धिलाई यस दिवसले स्मरण गराउँदै मजदुरका पक्षमा लाग्न प्रेरित गर्नेछ। दिवसका अवसरमा विभिन्न सङ्घ सङ्गठनहरूले काठमाडौँमा र्याली निकालेका थिए। नेपालको संविधानले नागरिकको रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत प्रत्याभूत गरेको छ।
सन् 1881 मे 1मा अमेरिकामा भएको आम हडतालको स्मरणमा दिवसको थालनी भएको हो।
अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न श्रमिक संगठनहरूले विभिन्न कार्यक्रम गरी मनाएका छन्। श्रमिक दिवसका दिन केही श्रमिकहरू आफ्नो कामै छाडेर दिवस मनाउन उपस्थित भए। दिवसका अवसरमा काठमाडौँमा निकालिएको र्यालीमा केही मजदुर गाडा, रिक्सा लगायत लिएर नै सहभागी भए। तर दैनिक जीवनयापन गरेर गुजारा चलाउने केही मजदुरहरू भने आफ्नै काममा व्यस्त भएका थिए। मजदुर संगठनले काठमाडौँको सुन्धारा क्षेत्रमा र्यालीको आयोजना गरिरहँदा ओखलढुङ्गाका कृष्ण बहादुर बस्नेत भने आफ्नै काममा व्यस्त थिए। काठमाडौँमा भारी बोक्दै आएका कृष्ण बहादुरले आफूलाई मजदुर दिवस मनाउने फुर्सद नभए पनि शुभकामना भने दिन भ्याउनुभयो। आफूलाई गाउँमै कामको अवसर प्राप्त भएको भए भारी बोक्न काठमाडौँ आउनुपर्ने अवस्था नहुने भन्दै उहाँले सरकारसँग गुनासो गर्नुभयो। उहाँले आफ्नो गाउँबाट धेरै नेताहरू काठमाडौँ आए पनि उनीहरूले गरेका प्रतिबद्धता पूरा नगरेको गुनासो गर्नुभयो।
जस्तै हामीलाई भनेको जस्तो हामीलाई दिएन उसले, खै जस्तो दिएको, खै जस्तो दिएको, जस्तो दिनु मजदुर मतलबै भएन हामीलाई। जस्तै हामीलाई दिन्छु भने त जस्तै दिन सकेन उसले, खै जस्तो दिएको हामीलाई। हाम्रो कुर्सो सानो हटाएर हामीलाई जस्तै तिमीलाई भनेको थियो उसले, खै त्यो जस्तै त हामीलाई जस्तै दिनु पऱ्यो र हाम्रा त्यो ओहोरदोहोर गर्ने पुल हालिदिनु पऱ्यो, हाम्रो गाउँहरूमा फुल्नु पऱ्यो, फल्नु पऱ्यो, सुखमय होस् भन्ने चाहन्छौँ, सुखमय होस् हो भन्ने चाहन्छु। म लिखु गाउँपालिका वार्ड नम्बर 4 को मान्छे हुँ। यस्तो सुख मङ्गलमय मजदुर दिवस एक हौँ त, आज मजदुर होइन, मजदुर दिवस एक हौँ भन्ने हामी शुभकामना यही व्यक्त गर्दछौँ।
कृष्ण बहादुर जस्ता धेरै मजदुरहरूमध्ये केहीलाई श्रमिक दिवस भन्ने नै जानकारी छैन भने केही भने मजदुर दिवस मनाउँदा दैनिक जीविकोपार्जन गर्न गाह्रो हुने भन्दै आफ्नै काममा व्यस्त देखिएका छन्।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अहिलेको अवस्थामा वर्तमान सरकारको विकल्प नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले मुलुकको विकास र समृद्धिका लागि वर्तमान सरकारको ध्यान केन्द्रित भएको भन्दै यसको विकल्प नभएको बताउनु भएको हो। उहाँले सापेक्षित रूपमा वर्तमान सरकार लामो समय टिक्ने बताउनुभयो। सरकारमा रहेका घटकहरू न्यूनतम साझा कार्यक्रम र एजेन्डामा दृढताका साथ अघि बढ्दासम्म सरकारमा कुनै समस्या नहुने उहाँको भनाइ छ। राष्ट्रिय स्वाधीनताका साथै देश र जनतालाई हितमा राख्दै सरकारले काम गरिरहेको उहाँले बताउनुभयो।
दलहरूलाई सबैलाई स्वतन्त्रता छ, आफ्नो आफ्नो ढङ्गले चल्ने संसदमा भएका दलहरू सबैलाई स्वतन्त्रता छ। त त्यसो हुँदाहुँदै पनि अहिलेको सन्दर्भमा यो सरकारको विकल्प देखिँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ यो सरकार सापेक्षिक रूपमा चाहिँ यो सरकार निरन्तरतामै जान्छ भन्ने लाग्छ र त्यही रूपले अगाडि बढिरहेको छ भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। किन त भन्दाखेरि एजेन्डाले काम गर्ने कुरा हो, स्थिरता र स्थायित्वले काम गर्ने कुरा हो, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर काम गर्ने कुरा हो, देश र जनताको हितलाई केन्द्रबिन्दु बनाएर काम गर्ने कुरा हो, देश र जनता राष्ट्रिय स्वाधीनताको प्रश्न लगायतका यी विषयहरूमा मेजर एजेन्डाहरूमा केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने भनेर भनेको लेफ्टहरू नै हो, कम्युनिस्टहरू नै हो। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू स्वयं नै त्यसबाट विचलन भयो, राष्ट्रियताबाट विचलन भयो, जनताको हक हित र अधिकारसँग जोडिएका मुद्दाहरूबाट विचलन भयो, स्वाधीनताको मुद्दाबाट विचलन भयो भने त्यो अलग विषय हो। चाहिँ जबसम्म चाहिँ त्यो मुद्दामा दृढतापूर्वक अडिग रहिरहन्छ, राष्ट्रिय स्वाधीनताको प्रश्नको बारेमा, डेमोक्रेसीको रक्षाको प्रश्नको बारेमा र सामाजिक न्यायसहित आर्थिक समृद्धिको मुद्दाको बारेमा र सुशासनको बारेमा जबसम्म दृढता रहिरहन्छ तबसम्म नेपाली जनताले साथ दिइरहनेछ। अहिले यो सरकारले आफ्नो नीति कार्यक्रम जारी गर्नुको साथै जुन कुराहरूमा प्रतिबद्धता भएर चाहिँ अगाडि बढिरहेको छ, पहिलो कुरा अहिले प्राप्त डेमोक्रेसीको रक्षा गर्नुपर्छ भन्ने कुरामा बढिरहेको छ। दोस्रो कुरा तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, स्थिरता र स्थायित्व कायम राख्नुपर्छ भनेर भनिरहेको छ। तेस्रो कुरा सुशासन कायम राख्नुपर्छ भनेर भनिरहेको छ। चौथो कुरा चाहिँ तपाईँको सामाजिक न्यायसहितको आर्थिक समृद्धिको कुरा गरिरहेको छ। यी मूलभूत चारवटा विषयहरूको बारेमा सरकार प्रतिबद्ध छ, दृढ छ, हैन। त्यसैले यो एजेन्डामा दृढ रहँदासम्म, यो एजेन्डामा प्रतिबद्ध रहेर यो एजेन्डा अनुसारको मार्गचित्र लिएर अगाडि बढिरहँदासम्म यो सरकारमाथि खड्को हुन सक्दैन, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब भविष्यमा यो एजेन्डाबाट विचलन भयो, हैन, भविष्यमा यो एजेन्डाबाट विचलन भयो भनेदेखि त चाहिँ ग्यारेन्टी त केही पनि भन्न नसकेला। त त्यस कारणले अब जस्तो उदाहरणलाई विगत कालको कुरा गर्ने हो भने मूलत एजेन्डा त यही उठाइएको हो।
तर नेपाली काङ्ग्रेस यही एजेन्डाबाट विचलन भयो। विचलन भएको कारणले गर्दाखेरि के भयो त? सरकार परिवर्तनको परिस्थिति क्रिएट भयो, हैन। त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा चाहिँ यो एजेन्डाले लिड गरिरहेको हुन्छ, एजेन्डाले डोलाइरहेको हुन्छ, हैन। सहायक रूपमा मात्रै गणितले काम गरिरहेको हुन्छ, हैन। त्यसो भएको हुनाले चाहिँ अब यो एजेन्डामा दृढता साथ अगाडि बढिरहँदासम्म, सरकारमा भएका घटकहरूको बीचमा यो एजेन्डामा दृढतापूर्वक अगाडि बढिरहँदासम्म यो सरकारमाथि खड्को हुँदैन। यो एजेन्डाबाटै विचलन भयो भनेदेखि त चाहिँ म भन्न सकिँदैन चाहिँ कुनै पनि घटकमा यो एजेन्डाबाट विचलन भयो भने ग्यारेन्टी त कसैको पनि भन्न सकिँदैन। त्यसैले एजेन्डामा हेर्ने कुरा हो, अरूमा हेर्ने कुरा होइन। एजेन्डा कसले कुन प्रतिबद्धता साथ लिन्छ र लिँदैन भन्ने कुरामा हेर्ने कुरा हो।
गुरुङले राष्ट्रियता र जनताको मुद्दाहरूमा कम्युनिस्टहरू दृढ रहेको धारणा राख्नुभयो। त्यस्तै महासचिव गुरुङले नेपालको समृद्धिका लागि आन्तरिक स्रोत साधन नै मुख्य कुरा भए पनि बाह्य पुँजीको पनि भूमिका महत्त्वपूर्ण रहेकाले लगानी सम्मेलनले विदेशी पुँजी भित्राउन प्रोत्साहित गरेको धारणा राख्नुभयो। अर्थमन्त्री वर्षमान पुनले मुलुकको आर्थिक शिथिलता सुधार हुँदै गए पनि ढुक्क हुने अवस्था नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित दिगो आर्थिक विकासका लागि वित्त नीति विषय कार्यक्रममा मन्त्री पुनले आर्थिक तथा बाह्य कारणले देखिएको आर्थिक शिथिलता सुधार हुँदै गएको भए पनि ढुक्क हुने अवस्था नरहेको बताउनु भएको हो। उहाँले विभिन्न तथ्याङ्कहरूका आधारमा गत वर्षभन्दा सुधार देखिएको जिकिर गर्नुभयो। आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहेको अवस्थामा यस वर्ष 4.5% भन्दा माथि आर्थिक वृद्धि हुने मन्त्रालयको अनुमान रहेको उहाँले बताउनुभयो। मन्त्री पुनले जलविद्युत लगायतका क्षेत्रमा केही राम्रो देखिए पनि निर्माण क्षेत्रमा भने केही समस्या देखिएको धारणा राख्नुभयो।
स्वाभाविक रूपमा त्यसका कारणहरू छन्, आन्तरिक कारण छन्, बाह्य कारणहरू छन् र अहिले बिस्तारै फेरि त्यसमा सुधार पनि देखिएको छ, त्यो तथ्याङ्कहरूले देखाएको छ। र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले, एडिबीले प्रक्षेपण गर्ने गर्छ। त्यसपछि हाम्रो तथ्याङ्क कार्यालयले आफ्नो चाहिँ प्रक्षेपण पनि सार्वजनिक गर्छ। हिजो मात्रै सार्वजनिक गरेको अरे। त्यो हेर्दा गत वर्षभन्दा सुधार देखिन्छ, तर अझै पनि हामी ढुक्कै अब राम्रो भयो भन्न सक्ने अवस्थामा छैनौँ। विश्व बैङ्कले 3.3 को ग्रोथ रेट हुन्छ भन्यो, एडिबीले 3.6 हुन्छ भन्यो। हिजो मात्रै राष्ट्रिय तथ्याङ्क विभागले 3.87% हुन्छ भन्यो। यो 9 महिनाका प्रक्षेपणहरू हुन् र हामी अझै 3 महिना बाँकी छ। केही पुँजीगत खर्चहरू हुन्छ, केही अहिले लगानी सम्मेलन गऱ्यौँ, त्यसबाट एउटा उत्साह छ र केही सुधार हुँदै गएको हुनाले अझ जति प्रक्षेपण गरे त्योभन्दा राम्रो हुन्छ। र हामीले अर्थ मन्त्रालयतर्फबाट मोटामोटी चाहिँ अनुमान गरिराखेको अहिले सबै गतिविधि हेर्दा, सबै सकारात्मक प्रयत्नहरू हेर्दा 4.5% भन्दा माथि आर्थिक वृद्धि हुन्छ यो वर्ष भन्ने हाम्रो अनुमान हो। यद्यपि विभिन्न अध्ययनबाट आएका प्रक्षेपणहरूलाई हामीले आधार मानेकै छौँ, त्यसलाई चाहिँ हामी अन्यथा लिएका छैनौँ। हाम्रो अहिलेका अध्ययनहरूले देखाएको आर्थिक शिथिलताका बिचमा पनि केही क्षेत्रहरू राम्रा देखिएका छन्, असाध्यै राम्रो पनि देखिएको छ। जस्तै हस्पिटालिटी क्षेत्रमा, खास लजिङ फुडिङका क्षेत्रमा यो वर्ष 21% भन्दा माथिको ग्रोथ रहन्छ भनेको छ, त्यो राम्रो हो। हाइड्रो सेक्टरमा, हाइड्रो लगायतका ऊर्जा, खास गरी हाइड्रो सेक्टरमा 19% को हाराहारी भन्छ, कसैले 16% देखाइरहेछ। हिजोको तथ्याङ्क विभागले, तथ्याङ्क कार्यालयले 17% को ग्रोथ देखाइरहेछ। भन्दा यो त राम्रो हो नि त, असाध्यै राम्रो हो। 21% को ग्रोथ हुनु कुनै क्षेत्रमा चाहिँ 16% को हुनु राम्रो कुरा हुन्, अरू पनि छन्। भन्दा खास गरी हामी निर्माण क्षेत्रमा केही मन्दी नै देखिएको छ, निर्माणको क्षेत्रमा लगायत केही क्षेत्रहरू राम्रो देखिएको छैन। र हामी फेरि तथ्याङ्कमा सबै चिज नराम्रो पनि देखिरहेका छैनौँ। यस तथ्यले गर्दा राम्रा क्षेत्र अझ राम्रो कसरी गर्ने, ठिकैको क्षेत्रलाई अझ विस्तार कसरी गर्ने, कमजोर रहेका क्षेत्रहरूलाई कसरी अझ बलियो बनाउने र जो अझ पछि छ, अहिले चाहिँ नेगेटिभ ग्रोथमा छ दुई तिनवटा क्षेत्र, त्यसलाई कसरी चाहिँ हामी राम्रो गर्ने भनेर अलग अलग विश्लेषण पनि जरुरी छ। हामी एउटै बास्केटमा राखेर शिथिल छ,
हामी सकिरहेका छैनौँ भन्ने कुरा हुँदैन। त्यसैले हामी तथ्याङ्कहरूलाई हामी सही ढङ्गले विश्लेषण गरेर त्यही अनुसारको विज्ञ साथीहरूले प्रस्तुत गर्नु, किन आम जनताले सबै चिज बुझिरहेको हुँदैन कि मोटो रूपले राम्रो छैन भन्ने गरेको हुन्छ। प्रतिस्पर्धी हुने क्षेत्रहरू र आधारभूत क्षेत्रहरूलाई सँगसँगै जोडेर जाने खालको हाम्रो हुन्छ यसमा चाहिँ। र त्यसै सँगसँगै विगतको जस्तो हुँदैन, नीति कार्यक्रम एक ढङ्गले आउने, बजेट अर्को ढङ्गले, मौद्रिक नीति अर्को भन्ने जस्तो भाष्य बनाउन खोज्यो त्यस्तो हुँदैन। नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिलाई हामी लिएर, किन त राज्यको नीति हो, समग्रमा त राज्यको नीति हो नि, त्यो व्यक्तिको कुनै कुनै संस्थाको एक्लै होइन। त्यसोलाई हामी मिलाएर लैजान्छौँ, एउटा आशा जगाउँछौँ हामी निजी क्षेत्रमा, आम जनतामा, युवाहरूमा आशा जगाउने ढङ्गले कमसेकम यहाँ चाहिँ अब सरकारले कोसिस गर्दैछ भन्ने एउटा वातावरण बनाउँछौँ। र हामीले एउटा सहजीकरण गर्ने, वातावरण बनाउने, आशा जगाउने नै हो मुख्य गरी सरकारले। किन भन्दा सरकारको 20 देखि 25% मात्रै हो खर्च गर्ने सरकारले, बाँकी 75 देखि 80% खर्च गर्ने निजी क्षेत्र नै हो फेरि।
उहाँले किसानहरूलाई प्रोत्साहन गर्ने गरी आगामी कार्यक्रम ल्याउने बताउनुभयो। आगामी नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिलाई मिलाएर लैजाने र जनतामा आशा जगाउने काम गर्ने उहाँको भनाइ छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा व्यवहारिक रूपमा संघीयता कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। पेसागत महासंघ राष्ट्रिय समितिले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेपालमा कानुनी रूपमा संघीयता कार्यान्वयन रहेको भए पनि व्यवहारिक रूपमा अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसकिरहेको बताउनु भएको हो। हिजो निरङ्कुश व्यवस्था हुँदा जनतालाई राज्यको विरुद्ध उभ्याउने काम भएको भए पनि पोखरेलले अब जनतालाई राज्यको पक्षमा उभ्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले पनि श्रमिकमा विभेद र शोषण भए पनि त्यसको प्रकृति फरक भएको बताउनुभयो। आजको अवस्थालाई हेरेर ट्रेड युनियन आन्दोलनलाई नयाँ परिभाषित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले समाजलाई सही ढंगले अघि बढाउनका लागि ट्रेड युनियन आन्दोलनले सही बाटो समात्नुपर्ने बताउनुभयो।
प्रशासन यन्त्रले नै स्थायित्व प्राप्त गर्दैन राजनीतिक रूपमा, अर्थात् हाम्रो संविधानको ढाँचा अन्तर्गतको चाहिँ प्रशासन यन्त्र नै जब एउटा स्थायी ढाँचामा जान सक्दैन भने त्यो समाजले विकास र समृद्धि गर्न सक्दछ? हो, परिवर्तन हुँदाखेरि स्वार्थहरूमा केही न केही धक्का लाग्दछन्, तर त्यो क्षणिक कुरा हो। अन्तिम कुरा र दीर्घकालीन कुरा के हो त भन्दाखेरि मुलुकले स्थायित्व प्राप्त गर्दाखेरि हामी सबै त्यसबाट लाभान्वित हुन्छौँ, मुलुक बन्दाखेरि हामी सबै त्यसबाट चाहिँ प्रभावित हुन्छौँ। ल, म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले चाहिँ एक प्रकारले भन्दाखेरि ट्रेड युनियनका माध्यमबाट केही सेवा सुविधा बढायौँ, केही भत्ता वृद्धि भयो, तलब पनि वृद्धि भयो, पेन्सन उपदानको पनि सुनिश्चितता भयो। तर समाज लथालिङ्ग भयो भने तपाईँले कमाइ गरेको कमाइबाट तपाईँको परिवार चल्दैन, किन बजारको मूल्य वृद्धि हुन्छ, समाजमा अराजकता फैलिन्छ र त्यही समाजको सदस्यका रूपमा तपाईँले जीवन निर्वाह गर्दाखेरि तपाईँले गरेको सुविधा र कमाइले केही अर्थ राख्दैन, समाज सुध्रेन भने। त्यस अर्थमा समाजलाई सुधार गर्ने दृष्टिकोण चाहिँ र प्राथमिकताको कुराहरू राष्ट्रिय दृष्टिकोण हो भन्ने कुरा कम्तीमा चाहिँ ट्रेड युनियन आन्दोलनका नेताहरूमा जबसम्म यो चिन्तनका आधारमा फेरि के हुन्छ, सँगसँगै के हुन्छ भन्दाखेरि सरोकारवाला समुदायको हितको प्रश्न त फेरि सँगसँगै जोडिन्छ, त्यसलाई आघात पुर्याउने भन्ने कुरा गर्न खोजे होइन। तर केन्द्रीय प्रश्न के हो त भन्दाखेरि समाजलाई सही बाटो डोर्याउने, यो कुरालाई सँगसँगै राखेर चाहिँ ट्रेड युनियन आन्दोलनलाई परिभाषित गर्ने र त्यसका आधारमा समाजलाई डोर्याउने खालको काम गर्न सकियो भने आज हाम्रो जुन प्रकारको सङ्कटमा छ हाम्रो समाज, त्यो सङ्कटबाट हामीले समाजलाई बाहिर निकाल्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यहाँ पहिलो कुरा त हामीले चाहिँ केदारजीले उठाएका प्रश्नहरू नै हल नभएका कारणले नेपालमा एक प्रकारको सङ्क्रमण लम्बिया लम्बै छ र त्यसले सोसल एनार्किजमलाई बढावा दिँदैछ। यो सोसल एनार्किजमका पछाडि हामी पनि छौँ। हामी निष्कर्षमा नपुग्दा नै सामाजिक अराजकता फैलिराखेको छ भन्ने कुरालाई पहिलो चरणमा बुझेर चाहिँ कतिपय चित्त नबुझे पनि यसलाई छिटो टुङ्ग्याएर स्थायित्व दिने कुरा नै मुलुकको हितमा हुन्छ भन्ने कुरा गर्ने अत्यन्त नोक्सानदायी चिजहरू छन् भने त्यसलाई सुधार गर्ने, तर मुलुकलाई अनिर्णयको बन्दीबाट बाहिर निकाल्ने, यो कुरा तपाईँहरूको माग बन्नुपर्दछ। संविधान बन्या चाहिँ 10 वर्षसम्म चाहिँ सङ्क्रमण भन्दाखेरि चाहिँ मुलुक बिग्रिन्छ र मुलुक बिग्रने सँगसँगै तपाईँ हामी सबै बिग्रन्छौँ। यो विषयमा मैले यति मात्रै भनेँ। अर्को दोस्रो विषय, आज हाम्रो समाज कस्तो भएछ भनेर भन्दाखेरि आम सञ्चार माध्यममा पनि चर्चा हुने गर्दछ। इमान्दारको सङ्ख्या कम छ, तर तिनै भिक्टिमाइज छन्। यद्यपि म के भन्छु, इमान्दारको सङ्ख्या नै ठुलो होला। म विश्वास गर्छु इमान्दारहरू नै धेरै छन्, तर चाहिँ बेमानहरूको हालिमुहाली छ। महत्त्वपूर्ण ठाउँमा उनीहरू नै कब्जा गरेर बसेका छन्। त्यस अर्थमा निजामती प्रशासन भन्नुहोस् वा सार्वजनिक प्रशासन बदनाम छ। जो बेमान छ उसैले कब्जा गरेर बसेको छ महत्त्वपूर्ण ठाउँ, निर्णायक ठाउँ, र त्यो बिचको त्यो विरुद्धको लडाइँ हामी लड्न सक्दैनौँ भने हामी सुधार गर्छौँ कसरी? सायद अघि हाम्रो कार्यपत्र प्रस्तावकले सुशासनको कुरा गरिरहँदाखेरि त्यही कुरालाई जोड दिन खोज्या होला भन्ने मलाई लाग्छ। को बेमान हो सबभन्दा नजिकबाट तपाईँहरूले बुझ्नु भएको छ, त्यो बेमान नै सबभन्दा महत्त्वपूर्ण ठाउँ कब्जा गरेर बस्या तपाईँहरूले देख्नु भएको छ। त्यसका विरुद्धको अभियान हामी चलाउन सक्दैनौँ भने मुलुकलाई सुशासनतर्फ लान कसरी सक्छौँ? सक्दैन। अघि भानुजीले भनेको कुरा पनि जोड्न चाहन्छु, मैले बेला बखत भन्ने गर्छु। अहिले यस्तो प्रकारको भाष्य खडा भएको छ कि राजनीतिका कारणले गर्दाखेरि शिक्षा बिग्रियो भन्छन्। नेपालमा शिक्षाको विकासै सचेत राजनीतिज्ञहरूले गरे हो। सहर बजारमा बस्दाखेरि चाहिँ गिरफ्तार हुने डर हुन्थ्यो, गाउँमा गएर चाहिँ पढाउँथे, राजनीतिक चेतना फैलाउँथे। तिनीले नेपालमा शिक्षाको जागरण र जागृति ल्याएका हुन्, सचेत राजनीति गर्ने मान्छेहरूले। आज नेपालमा शिक्षाको जति विकास भएको छ त्यसको नेतृत्वकर्ताको राजनीतिज्ञ हो। राजनीतिक रूपमा सचेत शिक्षकहरूले नै नेपालको शिक्षाको विकास गरे हुन्। तर आज समाज कस्तो भयो, राजनीतिकै कारणले शिक्षा बिग्रियो भन्ने निष्कर्षमा पुगेको छ। किन पुगेको छ भनेर भन्दाखेरि हामीहरूले आफ्नो विद्यालय सुधार गरेर देखाउन सकेका छैनौँ। त्यही भएर मैले के भन्ने गर्दछु भन्दाखेरि हाम्रा साथीहरू जुन विद्यालयको नेतृत्व गर्नुहुन्छ त्यो विद्यालय अरूभन्दा अब्बल हुनुपर्दछ र जहाँ जहाँ अब्बल भएको छन् म गएका बेलामा चाहिँ यस्तो हुनुपर्दछ पनि भन्ने गरेको छ।
उहाँले अहिले अरूलाई सम्मान गर्ने संस्कृतिको अभाव भएको टिप्पणी समेत गर्नुभयो। समाजले सकारात्मक ढंगले नहेर्दा समाज परिवर्तन गर्न नसकिने उहाँको भनाइरहेको थियो। मे दिवसको अवसरमा आयोजना गरिएको एक कार्यक्रमका सहभागीहरूले ट्रेड युनियन अधिकार प्राप्त गर्न विभिन्न राजनैतिक दलमा आबद्ध मजदुरहरू एकजुट हुनुपर्ने बताएका छन्। मे दिवसको उपलक्ष्यमा नेपाल ट्रेड युनियन महासंघ जीफन्ट कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उद्योग व्यवसायी तथा राजनैतिक दलका नेताहरूले मजदुरहरूको समस्या समाधान गर्न तिनै तहको सरकारले एकीकृत प्रयास थाल्नुपर्ने बताएका छन्। उनीहरूले मजदुरहरूको सामाजिक सुरक्षा कोषको प्रमाणीकरण स्थानीय पालिकाहरूले नै गर्नुपर्ने धारणा राखेका छन्। सो कार्यक्रममा बोल्दै राजनीतिक दलका प्रतिनिधिहरूले मजदुर र मालिक बीचको सम्बन्ध सुमधुर हुनुपर्ने, समान कामको समान ज्याला मजदुरहरूले पाउनुपर्ने धारणा राखेका थिए।
भित्र भन्न चाहन्छु र सबै जिल्लामा कुरा गर्न चाहन्छु, नेकपा एमाले जितेका हरेक स्थानीय पालिकामा यो सामाजिक सुरक्षा कोषलाई कार्यान्वयन गर्नका लागि मजदुरहरूको प्रमाणीकरण गर्ने काम अब अविलम्ब स्थानीय पालिकाले थाल्नुपर्छ भन्ने कुरामा यहाँ जोड दिनुपर्छ। म यहीँबाट यो कुराको उद्घोषण गर्न चाहन्छु। पार्टी प्रदेश कमिटीले यसको विषयमा पहल लिनेछ।
सो कार्यक्रममा उद्योगी व्यवसायीहरूले मजदुर र उद्योगी बीचको सम्बन्ध नङ र मासु जस्तो भएको सबैले बुझ्नुपर्ने धारणा व्यक्त गरेका थिए। उनीहरूले मजदुरहरूलाई बाँच्न सक्ने गरी तलब उपलब्ध गराउन आफूहरू तयार रहेको भए पनि अर्थतन्त्र धराशायी बन्दै गएको र मजदुरहरूले 8 घण्टा पनि काम नपाएको अवस्था रहेको गुनासो गरेका थिए। उनीहरूले मजदुरले अहिले पाएको तलबले जीविकोपार्जन गर्न नसक्ने बताए।
हाम्रा नेताहरूलाई, हाम्रो सम्बन्धित पार्टीका नेताहरूलाई राष्ट्र 17,000ले 16,000ले हाम्रा अति उपयोगी वस्तु जम्मा 17वटा छन्, जसमा हाम्रो तलबको 16,000 17,000 तलबमा 12-13 हजार रुपियाँ त्यसमा खर्च।
नयाँ सामाजिक सम्झौताका लागि शुद्ध लोकतन्त्र, सामाजिक सुरक्षा, मर्यादित रोजगारी सहितको अर्थतन्त्र भन्ने नारासहित आयोजना गरिएको सो कार्यक्रममा असंगठित क्षेत्रमा कार्यरत मजदुरहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गराउनु पर्ने माग गरिएको थियो। सो कार्यक्रममा विभिन्न क्षेत्रमा कार्यरत मजदुरहरू, मजदुर संगठनका प्रतिनिधिहरू, उद्योगी, व्यापारी, राजनीतिक कर्मीहरूको सहभागिता रहेको थियो। बागमती प्रदेशमा प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गरेको ऐन आगामी वैशाख 24 गतेदेखि लागू हुने भएको छ। बागमती प्रदेश संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै वैशाख 24 काठमाडौँको बसन्तपुरबाट प्रधानमन्त्रीको उपस्थितिमा विशेष समारोह आयोजना गरी उक्त ऐन लागू भएको घोषणा गरिने जानकारी दिएको हो। भाषा दिवस मूल समारोह समितिका संयोजक एवं बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले ऐन कार्यान्वयनलाई विशेष स्मरणीय बनाउनका लागि विशेष समारोहको आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले भाषा विधेयक संघीयताको मेरुदण्ड भएको समेत बताउनुभयो।
यो संहिताको यो एउटा मेरुदण्ड हो भाषा विधेयक चाहिँ नि। यसले अबको दिनमा यसले चाहिँ नि यो तामाङ र चाहिँ नेवारको मात्र सन्दर्भको कुरा चाहिँ नि अब चाहिँ रहन्न। यो सबै हामी चाहिँ नि सम्पूर्ण नेपालीहरूको चाहिँ नि सम्पत्ति हो यो बस्नु भनेको चाहिँ। त्यसकारण चाहिँ मैले प्रायः जसो चाहिँ नि मैले चाहिँ नि सबै ठाउँमा भन्ने गरेको छु। यो चाहिँ नि समुदाय बिचको चाहिँ नि भाषा मात्र होइन यो। किन भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि यो विश्व सम्पदामा रहेका र चाहिँ नि यो प्रदेशभित्र चाहिँ हाम्रो चाहिँ नि यो सोनिका उपत्यकामा तपाईँको त्यो जुन भाषाले चाहिँ नि जुन त्यो त्यहाँको समुदायले चाहिँ जुन सम्पदाहरू जोगेना गरेका छन् होइन, त्यो सम्पदाबाट त्यो टुरिज्मदेखि लिएर व्यापार व्यवसायलाई आर्थिक उद्योगदेखि लिएर काठमाडौँ उपत्यकामा तपाईँको चाहिँ नि थुप्रो रोजगारी सयौँ हजारौँ लाखौँले चाहिँ त्यसरी प्रत्यक्ष रूपमा चाहिँ नि आश्रय भएर चाहिँ नि गरेको उदाहरण त्यो आश्रित भएका छन् त्यसमा। त्यसकारण त्यसको अपनत्व हामी सबैले लिनुपर्छ। अब त्यसमा भाषा लिपि कुराहरू नभएको भए मन्दिर कसरी थरिन्छ त? त्यो एउटा चाहिँ नि कम्प्लेक्स त होइन नि त, तर त्यो भाषासँग जोडिया छ, त्यो संस्कृति जात्रापारसँग जोडिया छ। त्यसकारण त्यसलाई बचाउन चाहिँ नि हामी अब हामी नेपालीको मात्र पनि नभएर चाहिँ अब विश्वको समेत यो एजेन्डाको विषय रहिसकेको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि सबैले आगामी दिनहरूमा चाहिँ नि यो भाषा चाहिँ नि अब तपाईँको कार्यान्वयनको पक्षमा जाँदाखेरि अब्सट्याकल्सहरू आउन सक्ने सम्भावनाहरू छ, त्यसमा चाहिँ सहजीकरण गरिदिने का पाटोको कुराहरू छन्, त्यसलाई बुझिदिने मर्म बुझिदिएर चाहिँ यसलाई चाहिँ अझ जसरी चाहिँ आज तामाङ घेलुङ र नेवार डेडो लगायत विभिन्न समुदायका व्यक्तित्वहरू उहाँहरू सबै लाग्नु भएको छ। मलाई त मन्त्रालयले मैले सुरुमा यो कसरी काम गरेर लिएर जाने, यत्रो ठुलो जिम्मेवारी पाएको छ भन्ने किसिमले चाहिँ मैले बुझ्दै गर्दाखेरि उहाँहरू आफै उत्साहित भएर चाहिँ यो कन्टिन्युस रूपमा बिहानदेखि बेलुकीसम्म उहाँहरू यसरी लाग्नु भएको छ।
गत असोज 22 गते बागमती प्रदेश सभामा उक्त ऐन प्रस्तुत भएको थियो। संसदबाट सर्वसम्मत रूपमा पारित भएको उक्त ऐन कार्तिक 23 गते राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनमा विधेयक परिपक्व भई कानूनी व्यवस्था रहेकाले सोही व्यवस्था अनुरूप वैशाख 24 गते ऐन कार्यान्वयनमा जान लागेको मन्त्रालयले जनाएको छ। वेस्ट इन्डिज ए विरुद्धको टी20 श्रृङ्खलाको तेस्रो खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा नेपाल वेस्ट इन्डिज एसँग 76 रनले पराजित भएको हो। जितका लागि 228 रनको विजयी लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा सबै विकेट गुमाउँदै 151 रनमा समेटियो। नेपालका लागि करण केसीले 28, लोकेश बमले 28, कुशल मल्लले 20, विनोद भण्डारीले 19 रनको योगदान दिए। त्यस्तै अनिल शाहले 14, कप्तान दिपेन्द्र सिंह ऐरीले 7, गुलसन झाले 6 तथा विवेक यादव, सागर ढकाल र आरिफ शेखले समान 3-3 रन बनाए। वेस्ट इन्डिज ए का हाइडेन वाल्सले 3, गुदाकेश मोतीले 2 र फबियन एलेन, म्याथ्यू फर्ड र ओबेद म्याकोएले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 228 रनको योगफल बनायो। वेस्ट इन्डिज ए का लागि जोन्सन चार्ल्सले शतकीय पारी खेल्दै 119 रन बनाए। त्यस्तै आन्द्रे फ्लेचरले 53 रन बनाए। त्यस्तै फबियन एलेनले 19, एलिक एथानाजेले 17 तथा किमो पलले अभिजित 13 रन बनाए। बलिङतर्फ नेपालका लागि करण केसी र सागर ढकालले 1-1 विकेट लिए। श्रृङ्खलाको चौथो खेल बिहिबार हुनेछ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले आईसीसी टी20 विश्वकपका लागि नेपाली खेलाडी तयारी अवस्थामा रहेको बताएका छन्। बुधबार वेस्ट इन्डिज ए सँगको तेस्रो खेलपछि पोस्ट म्याच कन्फरेन्समा पौडेलले सबै खेलाडीहरूको खेल हेरिसकेको भन्दै विश्वकपका लागि नेपाली खेलाडी तयारी अवस्थामा रहेको बताएका हुन्। अहिले खेलिरहेको सबै खेलाडीहरू फिट रहेपछि विश्वकप खेल्ने 15 खेलाडीबारे स्पष्ट भइसकेको उनले बताए। उनले विश्वकप खेल्ने नेपाली टिम मजबुत रहेको जिकिर समेत गरेका छन्। पौडेलले दुई खेलपछि आफू आरामका लागि तेस्रो खेल नखेलेको बताए।
पहिलाभन्दा भनौँ न, पहिला पहिला नेपाल क्रिकेटमा र अहिलेमा एकदम डिफ्रेन्स छ, स्पेसली किनभने अहिले हेर्नुहुन्छ भने जो पनि एक्स्ट्रा छ नि सबैले सबै त्यही लेभलको छन् कि सबैजना, त्यति डिफ्रेन्स पनि छैन। बट अब त्यही अब टिममा को फिट हुन्छ, हामीले रोलको लागि के दिएछौँ होइन, त्यही हिसाबले टिम बनाउने हो र होपफुली सबै अहिलेसम्म सबै क्लियर छ। अझ 15जनामा क्लियर छ हामी होइन। अहिले वर्ल्ड कपको लागि स्क्वाड 15को हुन्छ होइन, अनि वेस्ट इन्डिजको सबै कन्डिसनहरू सर एकदम फेमिलियर हुनुहुन्छ होइन, अनि त्यसले गर्दाखेरि अब सबै कुरा सर्टेड आउट छ। अनि त्यो विकेटहरूमा कुन बलर इफेक्टिभ हुन्छ, कसरी खेल्ने हो, त्यो कुरा सबै सर्ट आउट छ र त्यही 2-3 म्याचदेखि त्यही हेरिरहेको थियौँ र अब अहिले सबै कुरा क्लियर छ। रेस्ट हो किनभने सबैलाई अपर्च्युनिटी पनि दिनु थियो र 2 गेम रेगुलर पनि भएको थियो मेरो रेगुलर, अनि त्यसले गर्दा मेन टुर्नामेन्ट वर्ल्ड कप हो, अनि त्यसले गर्दाखेरि ब्रेक लिएको।
त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मन्टी देसाईले वेस्ट इन्डिज एसँगको जारी सिरिजमा नेपाली टिमलाई निकै अनुभव भएको बताए।
I wanted to make sure that my notes are also around. See, look, when I joined here, and I want to make it very vocal, when I joined here and when I had a interview, I was interviewed by the management. I was very clear about that. Are they bringing me here for a vision? Because vision elevates the nation. And what we are talking about is right now, we're trying to build a story of a cricket nation. In that regards, I'm pretty satisfied with the way we have managed this process. This was the best West Indies A team which we could have got after so much of negotiation, of communication with them. And when we left from here, we told you all that there will be a surprise for you also. To have that series out here is very satisfying. So in these 3 games, we have tried to be very even. We wanted to make sure that opportunities are given so that players also understand from their perspective where they stand, what are the areas they need to keep improving. More importantly, I would say handling pressure, because yes, I mean, we have to accept that there is a selection process also in place. But at the same time, how much you can handle pressure and deep dive into your role on that day, be present to your role and execute your role. So in that regards, I think we are very clear. Whatever we did was with the right intentions. And like Rohit said, that we are also very clear about our 15 players that are supposed to travel to World Cup. I mean, we still have a meeting to do properly in a formal way. By evening, all that will be sorted.
उनले नेपाली टिमको तयारीप्रति पूर्ण रूपमा सन्तुष्ट रहेको भन्दै दबावलाई सम्हाल्न सक्ने अवस्थामा टिम रहेको जिकिर गरे।
उपाधि दावेदार अस्ट्रेलियाले अर्को महिना हुने आईसीसी टी20 विश्वकप खेल्ने टोली घोषणा गरेको छ। घोषणा गरिएको टोलीमा अनुभवी ब्याटर स्टिभ स्मिथ र युवा ब्याटर जेक म्याकगुर्क फ्रेजर भने छैनन्। इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सबाट आक्रामक क्रिकेट खेल्दै आएका फ्रेजर पर्न सक्ने अनुमान गरिएको थियो, तर अनुभवी ब्याटर डेभिड वार्नरलाई निरन्तरता दिएपछि फ्रेजर अट्न नसकेका हुन्। टी20 क्रिकेटमा ध्यान दिँदा स्मिथ बाहिर भएका छन्। मिचेल मार्सको कप्तानीमा ग्लेन म्याक्सवेलसँगै मिचेल स्टार्क, प्याट कमिन्स र जोस हेजलवुड रहेका छन्। म्याक्सवेल, टिम डेभिड र ट्रभिस हेड जस्ता आक्रामक ब्याटर टोलीमा छन्। यसैगरी टी20 विश्वकपका लागि साबिक विजेता इङ्ल्यान्ड, भारत र दक्षिण अफ्रिकाले पनि राष्ट्रिय टोलीको घोषणा गरेका छन्। साबिक विजेता इङ्ल्यान्डको कप्तानी जस बटलरले गर्नेछन्। भारतीय क्रिकेट बोर्डले घोषणा गरेको 15 सदस्यीय टिमको कप्तानी रोहित शर्माले गर्नेछन्। भारतले 4 खेलाडीलाई रिजर्भमा राखेको छ। यसैगरी दक्षिण अफ्रिकाले आइदेन मार्करमको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरेको छ। टी20 विश्वकप आगामी जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजका विभिन्न सहरहरूमा आयोजना हुँदैछ। जुन 29 सम्म सञ्चालन हुने प्रतियोगिताको यस संस्करणमा नेपालसँगै कुल 20 टिमको सहभागिता छ।
अब जाँदा जाँदै सरोकार प्राइम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकारले गम्भीर पहल गर्ने प्रधानमन्त्रीको भनाई। आगामी बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता दिने जानकारी।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीद्वारा प्रत्यक्ष निर्वाचित पदाधिकारी चयन गर्ने सहितको नयाँ पार्टी अभियानको घोषणा। पार्टीले तय गरेको नयाँ बाटोबाट देशलाई विकल्प दिएरै छाड्ने भट्टराईको दावी। श्रमिकहरूको समस्या समाधानका लागि श्रम रोजगार मन्त्रालयद्वारा समाधान कार्यक्रम सार्वजनिक। नेपाली नागरिकको श्रम र रोजगारको बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा समाधान हुने विश्वास। अमेरिकामा प्यालेस्टाइन पक्षको समर्थनमा करिब 2 साता अघि सुरु भएको विद्यार्थी आन्दोलन रोक्न प्रहरी परिचालन, सयौं विद्यार्थी पक्राउ। र टी20 सिरिजमा वेस्ट इन्डिज एसँग नेपालको लगातार दोस्रो हार, तेस्रो खेलमा नेपाल 76 रनले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।